वासीको इतिहास त मलाई थाहै छ, किन मेरो बाजेहरू मङ्पुमै हुनुहुन्थ्यो र हिजो म रङ्गु भिजिट गर्नु जाँदाखेरि यो घटना यो मैले सोसियल मिडिया र कतिवटा माध्यमबाट मैले चाहा पाएँ। अनि मैले हिजो त्यहाँबाटै मेसेज पठाएको थिएँ, म यो चिज आएर छेउमा आएर सर्ट आउट गर्छु। त्यो प्लान्टेसनको जमिन भएकोले मङ्पुवासीको धेरै मान्छेको हाम्रोमा जमिनको कागजपत्र छैन, किन बाउ बाजे बराजुदेखि बसेर आएको हामी। अनि जुन यो घर तोड्ने कार्य भयो, मैले म्यानेजरसँग कुरा गरेँ, डाइरेक्टर आउट अफ स्टेसन हुनुहुँदो रहेछ, एकदमै नहुने कार्य गर्नुभयो। यो चिजलाई डिस्कसनमा गरेर सायद इलिगल हुनु पनि सक्छ र भयो भने फेरि तोड्नु हुँदैन, इलिगलै भयो भने उहाँलाई बुझाएर सम्झाएर यो चिज सर्ट आउट गर्नु परेको थियो, मैले उहाँहरूलाई भनेँ। तर यो इमिडिएटली मैले त्यो गरिब घरको मान्छे रहेछ र प्लान्टेसनकै लेबर लगाएर त्यो अहिलेभरि नै भोलिदेखि नै यो ठोकेर ठिक गरिदिनु भनेर मैले भनेको छु। त्यसको बादमा बसेर सर्ट आउट गर्ने हामी निर्णय लिन्छौँ।
र यसरी तपाईँको सिन्कोना बगानमा धेरै यस्तो केस हुन्छ र तपाईँले जिटिएको मार्फत धेरै दिन अगाडिदेखि नै तपाईँले सिन्कोना बगान पर्जापट्टा कुरा गरेर यो विषयमा कहाँसम्म पहल भयो, राज्य सरकारसँग?
यो गभर्मेन्टसँग हामीले कुरा गरिरहेको छौँ, पर्जापट्टाको नोटिफिकेसनको लागि हामी लागिरहेको छौँ। यो नोटिफिकेसन निक्लिसकेपछि हामी लेभलमा काम गर्छौँ।
सर, यो एक्सक्युज मी, यो इलिगल यो कन्स्ट्रक्सनको जुन कुरा छ, यो मात्रै नलिएर अरू पनि छ। यदि ऊ चाहिँ इलिगल्ली ठहरियो भने अरू अलरेडी बिल्ड जुन इलिगल कन्स्ट्रक्सन छ त्यो विषयमा चाहिँ के छ?
मैले तपाईँलाई भनिहालेँ, मङ्पुवासी नै हामी डल्लै प्लान्टेसनमा बस्नेहरू हो र कागजपत्र कसैको पनि छैन। यहाँ इलिगल र लिगलको कुरा आउँदैन। जो बाउबाजेदेखि बसेको घर त्यो कुनै सरकारले पनि तोड्नु पाउँदैन, सरकारको नियममा पनि छैन। अनि मैले प्लान्टेसनको कुरा म्यानेजरलाई इमिडिएटली भनेको छु, उसको प्लान्टेसन जसरी भत्काएको छ प्लान्टेसन नै त्यो अहिले ठोकेको हुनुपर्छ भनेर उहाँलाई अर्डर दिएको छु।